नेपालको राजनीतिमा रूपान्तरण आउँछ जस्तो लाग्दैन। जनता भनेको एउटा स्पेक्टेटर हो, साइडमा बसेर ताली मार्ने कि वाह वाह वाह। राम्रो स्थिरता लिएर अगाडि बढ्यो भने म जस्तो मान्छे राजनीतिमा किन आउनु पर्यो? साँचोले यो दिमागको ताला खोल्ने मात्रै हो कि मान्छे खुट्टा तान्नु छोड्नु पर्यो कि काँध दिनु सुरु गर्नु पर्यो हामीले चाहिँ। अब पनि उहाँहरूले स्थिर सरकार ल्याउनु सक्नु भएन भनेदेखि नेक्स्ट इलेक्सनमा उहाँहरू कहीँ पनि रहनु हुँदैन। सकारात्मक भन्दा नकारात्मक अलिकति बढी हल्ला भयो। मलाई सबभन्दा डर जो कुन मान्छेसँग लाग्छ भने जुन मान्छेले चाहिँ मलाई भेट्ने बित्तिकै ओहो राजा कस्तो भइबक्सिन्छ हजुर भन्छ, मलाई चाहिँ इमिडिएटली यसले चाहिँ के गर्नु लाग्यो है मलाई भन्ने जस्तो लाग्छ कि कत्रो कत्रो परिवर्तन त भयो भनेदेखि अनिल शाहको जुङ्गाको परिवर्तन किन नहोला। एउटा सकारात्मक सोचको गुन्डा चाहिँ हुँ है म। म चाहिँ रुख रोप्नेतिर लागेको छु कि म नेपाली हुँ, त्यही भएर मेरो भगवान छ। सुरुवात जिन्दगीको कहाँ भयो भने महत्त्वपूर्ण होइन, अन्त कहाँ हुन्छ भनेर महत्त्वपूर्ण छ।
नमस्कार, केन्द्रबिन्दु टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष एवं मेगा ब्याङ्कका सिइओ अनिल केशरी शाह हुनुहुन्छ। हाल उहाँ निवर्तमान भइसकेको बताउनुहुन्छ मेगा ब्याङ्कको सिइओ पदबाट चाहिँ। देशका समसामयिक विषयवस्तुको बारेमा कुराकानी गर्न आज केन्द्रबिन्दु टेलिभिजन यहाँ आइपुगेको छ। अनिल सर, केन्द्रबिन्दु टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
अनिल शाह अहिले बेरोजगार हुनुहुन्छ, भिजनरी पनि हुनुहुन्छ होइन, मिठो गफ पनि गर्नुहुन्छ अनि बिचमा एक्चुअली पोलिटिक्सकामा पनि अलिकति इन्ट्रेस्ट देखाउनु भएको थियो। कतै पोलिटिक्समा जाने विचार के छ?
मलाई चाहिँ के लाग्छ भने पोलिटिक्समा जानलाई चाहिँ पोलिटिक्समै लागिरहेको, जसरी मैले 25-26 वर्ष वित्तीय क्षेत्रमा लगाएँ, 25-26 वर्ष या त्योभन्दा पनि बढी पोलिटिक्समै लगाएको धेरै मान्छेहरू छन्। कति मान्छे नराम्रो होला भनेदेखि कति मान्छे एकदम राम्रो पनि छन् होइन। मैले चिनेको, यहाँले चिनेको पनि मान्छेहरू पोलिटिक्समा लागेको पनि एकदम राम्रो मान्छेहरू छन्। म पोलिटिक्समा लाग्ने भनेको चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्नलाई हो, किनभने उहाँहरूलाई प्रोत्साहन गर्ने भनेदेखि उहाँहरूले आफ्नो काम राम्रो गर्नुहुन्छ। त्यो उहाँहरूले आफ्नो काम राम्रो गर्नुभयो भने एउटा वातावरण बन्छ जुनमा चाहिँ मैले पनि यहाँले पनि सबैले आफ्नो काम राम्रो गर्न सक्नुहुन्छ। त्यो भएर अनिल शाह पोलिटिक्समा लागेर नेपालको राजनीतिमा रूपान्तरण आउँछ जस्तो लाग्दैन। जो मान्छे दिन रात पोलिटिक्समा लागिरहेको छ, जसरी मैले ब्याङ्किङमा लागिरहेको छु, यहाँले मिडियामा लागिरहेको भएको छ, जुन राम्रो मान्छे हो उहाँहरूलाई हामीले सपोर्ट गर्नु पर्यो, प्रोत्साहन गर्नु पर्यो। त्यही भएर त्यो गऱ्यौँ भनेदेखि चाहिँ होइन, हाम्रो चाहिँ जहिले पनि यो अलिकति हाम्रो धर्म पनि पावर सेन्ट्रिक भए जस्तो छ कि हामी पनि खोज्छौँ नि कुन चाहिँ मन्दिरमा धेरै पावर छ त्यही मन्दिरमा गएर चाहिँ बोका काट्ने हो कि होइन ढोग्ने हो कि, त्यसरी पावर हामी कहाँ आउँछ जस्तै राजनीतिमा पनि त्यही पावर सेन्ट्रिक जस्तो, पावर सेन्ट्रिक नहौँ। अब चाहिँ हामी कोही मान्छे आएर पनि जादुको छडी लिएर आएर नेपालको रूपान्तरण हुँदैन, एउटा सिस्टम ल्याउनुपर्छ। त्यो सिस्टम ल्याउनलाई राम्रो मान्छेलाई हामी सबैले प्रोत्साहन, डेमोक्रेसी हो हामी चाहिँ। अब डेमोक्रेसी भनेको चाहिँ एउटा क्लियर म भन्न चाहन्छु, राजतन्त्र होस्, कुनै पनि अटोक्रेटिक सिस्टम होस् होइन, मिलिट्री रुल होस्, त्यसमा चाहिँ जनता भनेको एउटा स्पेक्टेटर हो, साइडमा बसेर ताली मार्ने कि वाह वाह वाह, ताली मारेन भनेदेखि लगेर भ्यानमा लग्ला भन्ने डर भएर पनि ताली मार्नुपर्छ। डेमोक्रेसी भनेको स्पेक्टेटर स्पोर्ट होइन है। डेमोक्रेसीमा हामी सबैजना खेलाडी हौँ, साइडमा बसेर ताली मार्ने होइन। हामीले भनेको जुन भर्खर भयो नि, स्थानीयमा भोट दिउँ, प्रान्तीयमा भोट दिउँ, अब राष्ट्रियमा भोट दिउँ, त्यो भोटले नै हाम्रो लिडरलाई चुन्ने हो। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ अनिल शाह पोलिटिक्समा जान्छ जस्तो चाहिँ लाग्दैन एक्टिभली, तर पोलिटिक्समा आफ्नो लेखहरू लेखिरहन्छ, आफ्नो भोइस गरिरहन्छ र जो मलाई राम्रो लाग्छ र मलाई राम्रो लागेको मान्छे साँच्चै नै सबभन्दा राम्रो पनि हुन्छ। मलाई राम्रो लागेको हो, डेमोक्रेसीमा त सबैले उहीलाई राम्रो भन्नु पर्दैन नि। त्यही भएर मलाई राम्रो लागेको मान्छेलाई चाहिँ म प्रोत्साहन चाहिँ गरिरहन्छु।
एकपटक त तपाईँले अल्टरनेटिभ फोर्सको अथवा एउटा विकल्पको निम्ति होइन एउटा राजनीतिक संस्थाको आवश्यकता छ भन्ने किसिमको भोइस मुखरित गर्नुभएको थियो, त्यसबारे के भन्नुहुन्छ?
मलाई त के लाग्छ भने जुन अहिले भर्खरको चुनाव भयो, त्यो चुनावले चाहिँ के देखाएको छ भनेदेखि अहिले अब यो समानुपातिक पनि गनिसकेपछि भेरी क्लियरली नेपाली जनताले हामीलाई चाहिँ उथल पुथल धेरै होइन, एउटा स्थिरता चाहिएको छ। र त्यो स्थिरता अहिलेकै होइन लेफ्ट गठबन्धनले होस् या जसले सुकै होस् त्यो डेलिभर गर्नु सक्यो भनेदेखि अनिल शाह ब्याङ्करै भइरहन्छ, यहाँ मिडियामै रहन्छ, कोही खेलाडी खेलाडी नै भइरहन्छ, सबैजना आफ्नो काम गरिराख्नुहुन्छ नि। यो चाहिँ एउटा इक्जाम्पलले दिन्छु है, म डक्टर होइन, तपाईँलाई आज केही बिरामी भयो भने अनिल शाहलाई गएर सोधौँ भनेर भन्नु हुँदैन। तर कहिलेकाहीँ हामी पहाडमा ट्रेकिङमा हिँडिरहेको बेलामा दुर्गम ठाउँमा आयौँ, दुर्गम ठाउँमा बच्चा एकदम झाडा पखाला लाएर चाहिँ होइन बेहालमा छ भनेदेखि नर्मल यहाँ काठमाडौँमा भयो भने हामी केही पनि भन्दैन, ए लानुहोस् न डक्टर कहाँ लानुहोस्, नर्सिङ होम लानुहोस्, हेल्थ हस्पिटल लानुहोस् भन्छौँ। त्यहाँ त न त डक्टर छ न हेल्थ पोस्ट छ भनेपछि हामी के गर्छौँ, ल ल्याउनुहोस् पानी उमाल्नुहोस्, ल अलिकति नुन हालौँ चिनी हालौँ, ल खुवाउनुहोस् खुवाउनुहोस् चाँडो चाँडो, किनभने बच्चालाई त्यसरी चाहिँ छोड्नु भएन। म त डक्टर त होइन नि, तर त्यो स्थितिमा त डक्टरको काम त गरिदिनु पऱ्यो नि। एकदम ज्वरो आइरहेको छ भने प्याकेटमा निकालेर सिटामोल खानुहोस् है, तपाईँको ज्वरो कम गर्नु पऱ्यो भनेर भन्छौँ।
देशको राजनीतिक स्थिति पनि त्यही हो। राम्रो स्थिरता लिएर अगाडि बढ्यो भने म जस्तो मान्छे राजनीतिमा किन आउनु पर्यो? तर यो घर त मेरो पनि हो नि, लथालिङ्ग नै भयो, खत्तमै हुन लाग्यो भनेदेखि म मात्रै किन, म जस्तो हजारौँ मान्छे पनि राजनीतिमा आउला, सम्हाल्नै नसक्ने अवस्था आयो भने। तर त्यो अवस्था आउला जस्तो मलाई लाग्दैन।
होइन, आर्थिक क्षेत्रमा पोलिसीको लेभलमा काम गर्नका निम्ति कुनै राजनीतिक दलले अनिल शाहको भूमिका आवश्यक ठान्न पनि सक्छ नि त भोलिका दिनमा। त्यो अवस्था भयो भनेदेखि त त्यहाँनिर त तपाईँको भूमिका पनि हुनसक्छ।
डेफिनेटली कुनै पनि राजनीतिक दलले है, लेफ्ट सेन्टर राइट जता पनि होस्, अनिलजी आएर ल भन्नुहोस् त तपाईँको विचारमा अर्थनीतिमा के हुनुपर्छ या हाम्रो अर्थतन्त्रलाई के गर्नुपर्छ भन्यो भनेदेखि होइन म चाहिँ त्यो पार्टीलाई मात्रै भन्छु, तपाईँलाई चाहिँ भन्दिनँ भनेर म कोहीलाई पनि भन्दिनँ। जसले सोध्छन् म उहाँहरूलाई भन्छु। मैले भनेको सबै चिज ठिक छ भनेर पनि म भन्दिनँ, तर मेरो दिमागमा मेरो सोचमा हाम्रो वित्तीय क्षेत्र यस्तो हुनुपर्छ, हाम्रो अर्थनीति यस्तो हुनुपर्छ, हाम्रो देशको अर्थतन्त्र यस्तो हुनुपर्छ भनेर म क्लियरली पहिला पनि सोध्नु भएको छ भनेको छु, अब पनि सोध्नु भयो भने भन्छु। राष्ट्रिय किन प्रान्तीय सोध्नु भयो भने प्रान्तीय पनि भन्छु म, होइन। 1 देखि 7 कुनै पनि चिफ मिनिस्टरले बोलाएर ल अनिलजी आउनुहोस् त आधा दिनको हामीलाई भन्नुहोस् के गर्नुपर्छ हाम्रो प्रान्तमा भन्यो भने 3 हप्ता दिनुहोस् अलिकति रिसर्च गर्नलाई, आएर भनिदिन्छु भनेर म भनिदिन्छु मेरो विचारमा तपाईँको प्रान्तमा यस्तो यस्तो गर्नुपर्छ भनेर। र म जस्तै डक्टरले हेल्थमा पनि भन्नुहुन्छ होला, म जस्तै हाइड्रोको मान्छेले हाइड्रोमा पनि भन्नुहुन्छ, टुरिज्मको लागि टुरिज्ममा पनि भन्नुहुन्छ होला।
होइन, मैले सक्रिय राजनीतिकै अफर आयो भने के गर्ने भन्ने कुरामा
सक्रियमा त म लाग्दिनँ होला अहिले चाहिँ, किनभनेदेखि मलाई लाग्छ सक्रियमा भनेको अहिले एउटा पार्टीमा जानु पर्यो, त्यो पार्टीमा मात्रै जानु पर्यो। म चाहिँ अहिले जहाँ छु त्यसरी नै बसेर चाहिँ बरु अरू योगदान गर्नु सक्छु कि जस्तो लाग्छ, किनभने एउटै पार्टीमा मात्रै गएर पनि उ गर्नुभन्दा पनि। र मलाई होइन मुवा एम्बेसडर भइबक्सिन्थ्यो, बुवा युएनमा भइबक्सिन्थ्यो, त्यही भएर पोस्टिङ लिएर कहीँ होइन एउटा कहीँ जाउँ राजदूत भएर जाउँ या कुनै युएन जबमा जाउँ भन्ने त्यो छैन। मलाई त नेपालमै बस्नु थियो, यति वर्ष बस्यो भने यहीँ बस्नु छ, जे काम गरेको छ त्यो ठिकै छ। त्यही भएर चाहिँ राजनीतिक दलै होइन कार्ड होल्डिङ मेम्बरै होला जस्तो त मलाई लाग्दैन।
एकपटक त राजनीतिक दल नै खोल्ने सुरसारमा छन् अनिल शाह भनेर खुब गाईगुई चलेको थियो।
अब देशै हल्लाको हो होइन, हल्ला त धेरै चलिहाल्छ। कि यो किन चल्यो जस्तो लाग्छ भने म लेख्छु, मलाई हामी होइन मल्टिपार्टी डेमोक्रेसीमा आएदेखि अहिले फेडरल रिपब्लिक हुने डेमोक्रेसी भएपछि चाहिँ मेरो अधिकार हो मैले भन्ने, मैले मेरो भनाइलाई तपाईँले मान्नै पर्छ भन्नु त्यो मेरो अधिकार छैन होइन, तर मेरो अधिकार त छ नि यसरी इन्टरभ्यूमा बोल्ने, लेख्ने, के हो मेरो सोच भनेर यो लेख्ने। यो गर्दाखेरि चाहिँ मान्छेहरूले ए त्यो भएर यो त राजनीतिमै लाग्न लाग्यो जस्तो छ भन्ने एउटा सोच आयो जस्तो लाग्छ मलाई। त्यो बेला पनि मैले क्लियरली भनेको थिएँ होइन म राजनीतिमा आउनु ला होइन, तर मेरो सोच सिर्फ के राजनीतिमा आएको मान्छेले मात्रै राजनीतिक सोच विश्लेषण गर्नु सकिन्छ त? मेरो सोचहरू एकदम हावादारी गफी भएको भएदेखि मान्छेले त्यस्तै भन्थ्यो होला, यो काम नलाग्ने रहेछ, केही न केही त थियो होला त्यसमा, त्यही भएर मान्छेहरूले डिस्कसन गरे, त्यसमा डिबेट भयो, जति मान्छेले क्रिटिसाइज गर्थ्यो सपोर्ट गर्थ्यो त्यति राम्रो लाग्थ्यो मलाई। किनभने सोचको एउटा साँचोले यो दिमागको ताला खोल्ने मात्रै हो कि मान्छेले, अनि त्यसमा डिबेट होस् न, त्यो डिबेट होस्, राम्रो छ नराम्रो छ भनेर डिबेट होस्। तर अहिलेको स्थितिमा है, म भोलि पर्सि 10 वर्षमा के हुन्छ भन्नु सक्दिनँ, अहिलेको स्थितिमा अनिल शाहले पोलिटिकल पार्टी खोलेर न त अनिल शाहलाई केही फाइदा हुन्छ र त्योभन्दा पनि बढी देशलाई पनि केही फाइदा होला जस्तो लाग्दैन।
पछिल्लो राजनीतिक घटनाक्रम हेर्दाखेरि चाहिँ वैकल्पिक शक्तिको रूपमा राजनीतिक दल पनि खुले, तर जनताले चाहिँ के गरे त भन्दाखेरि पुरानै परम्परागत पार्टीलाई नै भोट दिए। ती पार्टीहरूलाई अहिले पनि अप्ठ्यारो परेको अवस्था छ। तपाईँले पनि त्यति बेला लबिङ गर्न खोजेको कुराकानी एउटा राजनीतिक फोर्सको अर्को आवश्यकता छ कि भन्न खोज्नु भएको थियो। भनेपछि अहिले अर्को नयाँ राजनीतिक दल खुलेर केही हुनेवाला छैन, होइन?
राजनीतिक दल खोलेर मेरो विचारमा डेमोक्रेसीमा दल खोल्ने 100 जनाले भन्दा पनि भोट गर्ने करोडौँको विचारमा हो। हामीले प्रजातन्त्रमा जहिले पनि हेर्नुपर्छ जनताले के चाहन्छ त। जनताले क्लियरली हामीलाई घाम एकदम राम्रो लागेको छ, कहिलेकाहीँ रुखको मुनि पनि बस्नु मन राम्रो लागेको छ, त्यो बाहेक अरू चाहिँ त्यस्तो राम्रो लागेको छैन भनेर क्लियरली भनिदिनु भएको छ। र हाम्रो election is a wonderful election, कोहीले पनि फ्रड भयो यो भयो त्यो कहीँ छैन होइन, मान्छेले गयो भोट गर्यो क्लियर आएको छ। यो म्यान्डेट आइसकेपछि चाहिँ म जस्तो मान्छेले अब यिनीहरू ठिक छैन अर्को ल्याउनु पर्यो त्यो भनेर के गर्ने, जे छ जनताले बोलिसकेपछि यो सिस्टमलाई कसरी अगाडि बढाउने त? अब वाम गठबन्धनले सरकार बनाउँछ, त्यो सरकारले अर्थनीतिमा कसरी अगाडि बढाउने, प्रान्तमा जो जो सरकार बन्छ उहाँहरूलाई कसरी प्रोत्साहन गर्ने, खुट्टा तान्नु छोड्नु पर्यो कि काँध दिनु सुरु गर्नु पर्यो हामीले चाहिँ। ए यो चाहिँ मेरो भाइ होइन म काँध दिँदैन यसलाई चाहिँ चिप्लाउँछु भने देश सबैजनाको हो। देश राम्रो भयो भनेदेखि सिर्फ लेफ्टिस्टलाई मात्रै राम्रो हुने अहिलेको स्थितिमा त होइन नि। देश राम्रो भयो भने सबैलाई राम्रो हुन्छ। बाटो राम्रो भयो भने के युएमएलले हाम्रो मान्छे मात्रै यो बाटोमा जाने, तपाईँ चाहिँ ऊ त्यो पेभमेन्टमा हिँड्नुहोस् भनेर त भन्दैन नि। राम्रो बाटोमा
होइन, मैले बुझ्न चाहेको चाहिँ वैकल्पिक राजनीतिक शक्ति खोलेर अहिले हतोत्साही हुनुभएका साथीहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ तपाईँ?
जनताको नसा छाम्नुहोस् र बुझ्नुहोस् होइन। र उहाँहरूले गरेको पनि नराम्रो भन्दिनँ। इन्डियामै हेर्नुहोस्, बीजेपीको कुनै टाइममा एउटा हो कि दुईवटा सिट थियो, आज हेर्नुहोस् बीजेपी कहाँ छ। त्यही भएर यो बेलामा चाहिँ यस्तो भोट आयो भनेर केही नभन्नुहोस्। जुन चाहिँ सबभन्दा ठुलो राजनीतिक दल गएको संविधान सभामा थियो, आज उहाँहरू कहाँ हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि राजनीतिमै जस्तै ब्याङ्कमा पनि भनौँ न, मलाई ठुलो ब्याङ्क मात्रै राम्रो लाग्यो त म नाबिलमै हुन्थ्यो होला नि। मेगा ब्याङ्क अपरेटिङ लाइसेन्स पनि नआएको, सुन्ना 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 भएको ब्याङ्कमा किन आउँथ्यो होला? उहाँहरूलाई पनि चासो छ कि केही गरौँ न त देशलाई। उहाँहरूको बेठिक भन्दिनँ म, उहाँहरूले लाग्नु भएको छ, धेरै कठिन बाटोमा लाग्नु भएको छ। जनताले भन्नुभयो अहिले चाहिँ त्यति विश्वास छैन, ल अलिअलि ठिकै छ लागिराख्नु भनेर। मेरो होप चाहिँ उहाँहरूसँग यो छ कि नछोड्नुहोस् यो बाटो, ए यस्तो रहेछ छोडिदिउँ भनेर लागिराख्नुहोस्। के थाहा अर्को इलेक्सनमा के हुन्छ भनेर। अर्को इलेक्सनमा अहिलेको सरकारले एकदम राम्रो गर्यो भने उहाँहरूको झन् कम भोट आउँछ नयाँ दलहरूको, किन सरकार सबै जनता खुसी हुन्छ, ए गरिरहेछ किन उ गर्ने भनेर। राम्रो गर्नु भएन भने कमसेकम एउटा विकल्प त हुन्छ र सरकारलाई पनि एउटा प्रेसर त हुन्छ कि यी छन् है यिनीहरू, हामीले राम्रो गरेन भने त यिनीहरू फेरि नेक्स्ट टाइम यिनीहरू हाम्रो ठाउँमा र हामी यिनीहरूको ठाउँमा होला भनेर। डेमोक्रेसी भनेको त्यही हो।
तपाईँ खुला अर्थनीतिलाई प्रोत्साहन गर्ने पक्षमा भएको मान्छे, तर वाम गठबन्धनको सरकार आएपछि अटोक्रेसीको खतरा उत्तिकै छ भनेर बारम्बार एउटा पक्षले लबिङ गरिरहेछ, त्यो सम्भावना कतिको देख्नुहुन्छ?
सबै राजनीतिक दलको जुन म्यानिफेस्टो आएको थियो नि, त्यसमा धेरै चिज थियो, तर एउटा इकोनोमिक सेक्सन पनि थियो। मैले त्यो इकोनोमिक सेक्सन होइन निकालेर सेतो कागजमा प्रिन्ट गरेर यहाँ बाँडेँ र ल भन्नुहोस् त कुन चाहिँ कङ्ग्रेसको हो, कुन चाहिँ माओइस्टको हो, कुन चाहिँ युएमएलको हो भन्यो भने तपाईँले छुट्याउनु सक्नु हुँदैन थियो होला। ए खै अनिलजी यो त सबै उस्तै उस्तै छन् भनेर। त्यही भएर आत्तिनु पर्ने केही पनि छैन, सबैजनालाई क्लियर छ। अब मुद्दा भनेको आर्थिक हो, आर्थिक क्रान्ति ल्याउने बेला हो, आर्थिक रूपान्तरण गर्ने बेला हो, यो सबै चिज हो भनेर प्रान्तीय सरकारलाई पनि थाहा छ, राष्ट्रिय सरकारलाई पनि थाहा छ। अलिअलि सोचमा फरक होला कसरी गर्ने भनेर, तर सबैलाई के थाहा छ भनेदेखि धनीलाई गरिब बनाउने होइन है, धनी धनी नै होस्, तर गरिबलाई पनि हामी धनी बनाउनु पर्यो है। कङ्ग्रेस होस्, युएमएल होस्, माओइस्ट होस्, जोसुकै होस्, सबैको क्लियर यही छ। त्यही भएर म त यो छैन कि अब वाम गठबन्धन आयो अब यो के, माओइस्ट सरकार रेभोल्युसन पछि हाम्रो एउटा माओइस्ट सरकार थियो, के भयो त? नेसनलाइजेसन भयो एकदम होइन, यहाँ हाहाकार भयो, स्टक मार्केट क्र्यास, केही पनि भएन। भनेपछि अहिले त हामी सबै पोजिटिभ हुने बेला हौँ, जसले जितेको भए पनि पोजिटिभ हुने बेला हौँ। एउटा स्थिर सरकार आओस् भन्ने सबै हामी प्राइभेट सेक्टरमा लागेको सबैजनाको एउटै चाहना थियो कि स्थिर सरकार आओस्, 9-9 महिनामा सरकार परिवर्तन नहोस्। अब सरकार परिवर्तन हुनुलाई कुनै पनि मुद्दा छैन, क्लियर मेजोरिटीले एउटा पार्टीले जितेको छ। अब पनि उहाँहरूले स्थिर सरकार ल्याउनु सक्नु भएन भनेदेखि नेक्स्ट इलेक्सनमा उहाँहरू कहीँ पनि रहनु हुँदैन। यो चाहिँ क्लियर उहाँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। त्यही भएर उहाँहरूको सबभन्दा प्राथमिक स्थिर सरकार ल्याउँ। उहाँहरूले भनिसक्नु भएको छ 15वटा मन्त्रालय हामी सुरु गरेर एउटा सरकार ल्याउँछौँ भनेर। त्यो स्थिर सरकार आइसकेपछि काम गर्नु त नेपाली कोहीभन्दा कम छैन नि, वातावरण बनाइदिनु पर्यो। सिर्फ राजनीतिले सिर्फ वातावरण बनाइदिने हो, त्यो वातावरण उहाँहरूले बनाउनुहुन्छ जस्तो लाग्छ। म त पोजिटिभ छु इलेक्सन रिजल्ट हेरेर, किनभने म कार्ड होल्डिङ मेम्बर होइन कसैको पनि, लेफ्टको होइन, राइटको होइन, सेन्टरको होइन, स्थिर सरकारको हो। स्थिर सरकार आउँछ जस्तो मलाई लाग्छ। त्यो आएपछि काम गरेर त हामी देखाइदिइहाल्छौँ नि।
अब अलिकति प्रसङ्ग बदलौँ। युवाहरूको अभियान अनि स्पोर्ट्समा पनि यहाँको उत्तिकै रुचि छ, ती कार्यहरूमा चाहिँ अहिले अग्रसरता कस्तो छ त तपाईँको?
अब स्पोर्ट्समा चाहिँ अनफर्चुनेटली त्यति ऊ छैन, किनभने स्पोर्ट्स चाहिँ अलिकति के भयो के भयो जस्तो लाग्छ कि नेपालमा। यो चाहिँ के हो भनेदेखि जब घरमा भान्सामा खाना नै छैन त्यो बेलामा घरको यो रङ के गर्ने भन्ने जस्तो कुरा भयो कि स्पोर्ट्सको चाहिँ अनफर्चुनेटली नेपालमा। क्यानमा हेरौँ क्रिकेटको त्यस्तै ऊ छ भनेदेखि अब एन्फाको खै फुटबलको केही होला भन्ने बात थियो, त्यो पनि उ भइरहेको छ। मेन स्पोर्ट्सहरू हेर्ने भनेदेखि त्यस्तो ऊ छैन, नेसनल लिगै नभएको कति भइसकेको छ फुटबलमा। त्यो कारणले म चाहिँ निराश छु स्पोर्ट्समा चाहिँ। अब केही हुन्छ कि होइन, यो स्थिर सरकारको एउटा ऊ त खेलकुद पनि हो, केही अगाडि बढ्छ कि जस्तो होप छौँ। जुन एउटा रङ्गशाला छ देशमा, त्यो रङ्गशालाको हाल हेऱ्यौँ भनेदेखि अहिले कमसेकम एउटा फोन कम्पनीले एडभर्टिजमेन्ट पेन्ट गरेर बाहिरबाट हेर्दा हेर्दा ठिकै छ, तर भित्र त रुखै उम्रिसकेको छ। अब केही विचार चाहिँ गर्नु पर्यो, किनभनेदेखि स्पोर्ट्स भनेको सिर्फ त्यो नेसनल लिगमा फुटबल खेल्ने मात्रै होइन, स्पोर्ट्स भनेको एउटा युवाहरूलाई आफ्नो स्वास्थ्यतिर ध्यान आकर्षण गर्ने चिज हो होइन। जेसुकै गर्नु जसोसुकै होस्, स्पोर्ट्स भनेपछि चाहिँ युवाहरूले चुरोट खाने, रक्सी खाने, ड्रग्स गर्ने, तमाखु चोर्ने होइन, हामी स्पोर्ट्स दौडिने, ब्याडमिन्टन खेल्ने, टेनिस खेल्ने, फुटबल खेल्ने, भलिबल खेल्ने, अलिकति त्यो हुनुहुन्छ कि गाउँ गाउँमा हुनु पऱ्यो, स्कुल स्कुलमा हुनु पऱ्यो, त्यो अलिक कम भएको जस्तो लाग्छ। र I am hopeful कि आउने दिनहरूमा चाहिँ त्यो अलिकति हुन्छ जस्तो लाग्छ। युवाहरूको कुरा गर्नु हुँदाखेरि चाहिँ I am very happy, जुन किसिमले भोट आयो, जुन सोच गरेर युवाहरूले भोट गर्नुभयो, त्यसले एउटा क्लियर म्यान्डेट जुन देखायो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ युवाहरू चाहिँ हाम्रो प्रजातन्त्रमा दर्शक बनेर ताली मार्ने मात्रै होइन, हामी चाहिँ साँच्ची नै लागेर नै गर्छौँ भनेर भन्नुभयो। कोही कोहीलाई फाइदा भयो होला, कोहीलाई बेफाइदा भयो होला, फर्गेट that, तर लाग्नु भयो नि, त्यो एक्टिभली लाग्नु भयो, that is a good thing.
एक्टिभली लाग्नु। होइन, मैले यहाँनिर जोड्न खोजेको चाहिँ जस्तै रङ्गशाला एउटा मात्रै छ हामीसँग, बिजोग छ भनेर देखिराख्नु भएको छ, तर मलाई लाग्छ अनिल शाह जस्तो सबैतिरबाट चाहिँ स्रोत साधन सम्पन्न व्यक्तिले चाहिँ एउटा रङ्गशाला अर्को क्रिएट गरौँ भन्दाखेरि त्यो अभियानलाई पनि लिड गर्न सक्नुहुन्थ्यो होला, आफैले खर्च गरेर होइन कि एउटा अभियानको रूपमा चाहिँ होइन। स्पोर्ट्समा चाहिँ तपाईँले त्यस्तो केही गर्ने योजना मन त्यस्तो केही चासो राख्नुभयो कि राख्नु भएन?
मैले एक चाका चाहिँ राखेको थिएँ होइन, तर त्यो गर्दाखेरि पनि सकारात्मक भन्दा नकारात्मक अलिकति बढी हल्ला भयो। जस्तै अब यही क्रिकेटकै लिग भनौँ न, गर्दाखेरि चाहिँ क्यानले सपोर्ट गर्ने कि अपोज गर्ने कुरा जस्तो होइन। क्रिकेट यो इपिएल लिग भनेको त दर्शकलाई राम्रो हो, क्रिकेटको गेमलाई राम्रो हो, यो सबै राम्रो हो नि। तर जुन चाहिँ अब सरकारी निकाय छ या एसोसिएसन छ, उनीहरूले नै सपोर्ट नगरिदिने हो। स्टेडियम बनाएपछि चाहिँ अनिल शाहले या यो एउटा ग्रुपले स्टेडियम बनाएर स्टेडियम वा भन्ने मात्रै त होइन नि, त्यहाँ केही खेलिदिनु त पऱ्यो, केही हुनु त पऱ्यो भनेदेखि चाहिँ यो यसमा चाहिँ उनै नहुने जस्तै होइन, नेसनल खेलाडीलाई खेल्नै नदिने जस्तो किसिमको जुन पहिलाको अलिकति सोचै त्यहाँ ध्यान आकर्षण थिएन, जुन ध्यान थियो त्यो नकारात्मक थियो जस्तो लाग्छ खेलकुदमा। त्यो कारणले गर्दाखेरि इपिएल हेर्नुहोस् न, अहिले कति करोडौँ रुपियाँ प्राइभेट सेक्टरले इन्भेस्ट गरेको छ। फुटबलमा गऱ्यो भनेदेखि जब म नाबिलमा थिएँ, हाम्रो ललितजी हुनुहुन्थ्यो, साइन गऱ्यौँ पहिलोचोटि कर्पोरेट र उसले मोडर्न टाइम्समा, पहिला आरएनएसी जनकपुर चुरोटले गर्थ्यो, त्यसपछि सबै कर्पोरेटले फुटबल उलियो, त्यसपछि के भयो, लिगै कोल्याप्स भयो। कतिवटा कर्पोरेटले मलाई अझ सराप छ हेर अनि तिमीले गरेर हामीले कति पैसा हाल्यौँ, केही न केही धोती न टोपी भयौँ। उहाँहरूको त केही गल्ती थिएन नि, आजसम्म फुटबलको लिग नहुन सकेको थियो। ए लिगमा कति उहाँले इन्भेस्ट गर्नुभयो, त्यो इन्भेस्टमा निरन्तरता भयो भने पो फाइदा हुन्छ त। एकदम पैसा गर नेक्स्ट वर्षदेखि 3 वर्षसम्म लिगै छैन भनेदेखि। त्यही भएर यो स्पोर्ट्समा पनि प्राइभेट सेक्टरको धेरै ठुलो रोल छ। अनिल शाहको मात्र होइन, मभन्दा धेरै ठुलो योगदान गर्ने धेरै मान्छेहरू छ प्राइभेट सेक्टरमा स्पोर्ट्समा। तर उहाँहरूको पनि निराशा कहाँबाट आयो भनेदेखि जुन सपोर्ट आउनुपर्ने एसोसिएसनहरूबाट, सरकारबाट, खेलकुद परिषदबाट, त्यो नआएको भएर चाहिँ अलिकति चिसोपन चाहिँ बढेको छ। तर अगेन आइसे अहिले जस्तै इपिएलमा सहर सहरको छ नि, काठमाडौँको छ, ललितपुर कहाँ कहाँ विराटनगर सबै छ, त्यो बढ्दै जाओस्, भलिबलमा त्यस्तै होस्, फुटबलमा त्यस्तै होस्, त्यो भयो भनेदेखि अनि त्यसपछि त्यो हेल्दी कम्पिटिसन जुन हुन्छ, स्पोर्ट्सको डेभलपमेन्ट हुन्छ, प्राइभेट सेक्टर पछाडि चाहिँ हट्दैन है। अब चाहिँ फोन कम्पनी होस्, ब्याङ्क होस्, होइन, सफ्ट ड्रिङ्क मेकर होस्, हामी पछाडि चाहिँ हट्दैनौँ। स्पोर्ट्सको डेभलपमेन्ट वातावरण बन्नु पऱ्यो र वातावरण बन्नु पऱ्यो भनेर त्यो हावा, त्यो सपना मात्रै होइन, अब चाहिँ बन्छ पनि जस्तो लाग्छ मलाई।
वातावरण चाहिँ भन्नु पऱ्यो त्यसको लागि। तपाईँको यो जुङ्गाको स्टाइल चाहिँ फेरिन्छ कि फेरिँदैन अब?
यो जुङ्गाको स्टाइलको एउटा कहानी चाहिँ, यो दाढी जुङ्गा चाहिँ यो नो सेभ नोभेम्बर भन्ने हुन्छ होइन, फर मेन्स क्यान्सरको लागि, त्यसमा 2-3 वर्ष अगाडि सुरु गरियो।
ओके,
अनि दाढी पनि पालिरहेको थियो, जुङ्गा पनि पालिरहेको थियो। अनि यो ट्राफिकको उसमा जहिले पनि यो सिंहदरबार अगाडि जहिले पनि ट्राफिकमा बसेर हेरिरहन्थेँ होइन, यो देशलाई के भयो होला, कसो हुन्छ, के हुन्छ भनेर। अनि त्यो बाटोको अन्तिममा एकजना जहिले पनि उभिरहेको हुन्छ कि, अनि त्यो मान्छेले उभिएर एउटा औँला ठहराइरहेको हुन्छ। अनि त्यो मान्छेको मुख हेऱ्यो, हे बा के भयो है भनेर। अनि त्यो मान्छेको जुङ्गा हेऱ्यो कि, उसको पनि यस्तै यस्तै जुङ्गा रहेछ। अनि त्यसपछि मैले जुङ्गा अरू केही गर्न नसके पनि पृथ्वीनारायण शाह जुङ्गा त पालौँ न भनेर जुङ्गा चाहिँ पाल्न लाग्यो। सबभन्दा मलाई निराश चाहिँ कहाँ लाग्यो भने सबैजनाले को सिंह होइन यो, को बिङ होइन, को के के, कहिले पनि पृथ्वीनारायण शाहको नामै लिएन। तपाईँले कसलाई हेरेर गरेको हँ, कुनी के कुनी के सिंहको बलिउड एक्टर कुनी के यो त्यो। मैले होइन बा, मैले त आफ्नै एउटा नेपालीलाई हेरेर गरेको हो, जानुहोस् न सिंहदरबार अगाडि उहाँको एउटा औँला ठडाइरह अहिले पनि पाउनुहुन्छ उहाँ भनेर। त्यही भएर चाहिँ अहिले मलाई त अब एउटा काट्नलाई गाह्रो भइसकेको छ, किनभने मैले आफूले आफूलाई नै नचिनुला भनेर। तर कतिजना बुवा मुवाहरूले आएर मलाई अनिलजी यो के गरे, यो जुङ्गादारी पारेर हामीलाई गाह्रो भइसक्यो भनेर भन्नुहुन्छ। मेरो जुङ्गादारीले हजुरलाई कसरी गाह्रो भयो भन्दाखेरि छोरोले यहाँ दारी जुङ्गा पालेर हामीले के यो गुन्डा जस्तो दारी जुङ्गा गुन्डा, म अनिल शाह जस्तो गुन्डा बन्न चाहन्छु भनेर बोल्ती बन्द गरिदिन्छ हाम्रो, यो के गर्नुभयो भनेर भन्नुहुन्छ। तर अब हेरौँ कति बेलासम्म हुन्छ। अहिले काट्ने विचार चाहिँ छैन, तर केही भन्नु सकिँदैन जिन्दगीमा कत्रो कत्रो परिवर्तन त भयो भनेदेखि अनिल शाहको जुङ्गाको परिवर्तन किन नहोला र।
अनिल शाह गुन्डा चाहिँ गुन्डा नै हो त।
एउटा सकारात्मक सोचको गुन्डा चाहिँ हुँ है म, किनभनेदेखि कहिले पनि म जे मेरो मनमा छ त्यो भन्नबाट म डराउँदिनँ र केही गल्ती लाग्यो भनेदेखि त्यसको विरोध गर्नु पनि म डराउँदिनँ। त्यो किसिमले गर्दाखेरि एउटा सोचको गुन्डा चाहिँ हो जस्तो लाग्छ म, किनभनेदेखि जुन किसिमले मैले मेरो जिन्दगी आजसम्म जिएको छौँ त्यो डराउनु पर्ने चाहिँ केही छैन होइन। जस्तै यही इन्टरभ्यू गर्दाखेरि इन्टरभ्यू क्वेसन पहिला दिनुहोस्, अनि त्यो क्वेसन मात्रै सोध्नुहोस्, किनभनेदेखि फ्ल्याट त तपाईँले अनि अनिलजी तपाईँको त यो 3वटा ठुल्ठुलो हाई राइजको पेन्ट हाउसमा त फ्ल्याटहरू रहेछ नि, अनि कसरी लिनुभयो त्यो फ्ल्याटहरू सोधिदिनुहुन्छ कि होइन, या अरू त्यस्तै त्यस्तै कुरा सोधिदिनुहुन्छ कि भन्ने त्यो त्यस्तो डर नभएको भएर चाहिँ सोचको गुन्डा हुने त्यो तागत चाहिँ ममा छ र त्यो तागत मलाई लाग्छ रहि नै रहन्छ। जस्तै अघि मैले भने नि मेगा ब्याङ्कको 2 कार्यकाल सिद्धिएर thank you very much भनेर म अगाडि बढेँ। हाम्रो बोर्डले पनि अन्डरस्ट्यान्ड गरिदिनु भयो, प्रमोटर सेयर होल्डर्सले पनि यो जुन अवसर उहाँहरूले 8 वर्ष दिनुभयो। सोचको गुन्डा हुनुलाई त्यसरी छोड्नु सक्नुपर्छ कि हम जाउँ न यता दौड्यौँ, यो होइन सिंहदरबार दौड्यौँ, बालुवाटार दौड्यौँ, यता दौड्यौँ, कोहीलाई भनौँ म गराइदिउँ भनेदेखि अनि त्यसपछि तपाईँले फाट्ट अनि तपाईँ त 3 कार्यकाल बस्नुभयो नि त, 2 मात्रै भन्छ कसरी मिलाउनु भयो भने सोधिदियो भनेदेखि रातो पिरो हुनुपर्ने अवस्था नआओस्, अनि या कुनै ब्याङ्कमा जागिर खाँदाखेरि चाहिँ फेरि तपाईँले त होइन मापदण्डभन्दा बढी कम्पन्सेसन लिइराख्नु भएको छ, यो चाहिँ कसरी मिलाउनु भयो त भनेर सोद्धाखेरि रातो पिलो हुनुपर्ने, त्यस्तो काम गऱ्यो भनेदेखि अनि सोचको गुन्डा हुन सकिँदैन कि। त्यस्तो गरिएन भनेदेखि चाहिँ आँखामा आँखा राखेर टक्क प्रश्नको उत्तर दिन सकिन्छ र राति सुत्नु सकिन्छ।
ओके, तपाईँले कति कमाउनु भयो भनेर त म सोध्दिनँ होइन, तपाईँले जति कमाउनु भएको छ आफ्नो लगन क्षमता र मेहनतले कमाउनु भएको छ होइन, तर एउटा सफिसियन्ट अमाउन्ट कमाइसके पछाडि त्यसलाई सामाजिक रूपान्तरणका निम्ति अथवा सामाजिक सेवाको क्षेत्रमा चाहिँ तपाईँले कति लगानी गर्नुभएको छ?
मैले लगानी गरेको चाहिँ युवामा छु होइन। मान्छेहरूले भन्छ यो तिमी के गर्छौ भनेर, किनभने आज पनि हेर्नुहुन्छ भने म जुन घरमा बसिराखेको छु मेरो बाजे बजैले बनाएको घर हो, त्यो बाहेक मेरो कहीँ पनि अरू प्रपर्टी जोडेको यो होइन, यो यत्रो ठुलो अपार्टमेन्ट किनेको या यति रोपनी किनेको केही पनि छैन। जति गरे कमाएको छु दुई चिजमा लगानी गरेको छु। एउटा मेरो परिवारसँगको मेमोरिज बनाउने, हामी छुट्टीमा जान्छौँ, घुम्छौँ फिर्छौँ, जिन्दगी भनेको क्षणिक हो कि यही हो, कति सुन्छ कति हो भने we invest in memories. And second I invest in youth. कतिवटा युथको कार्यक्रमहरू गर्छु म, मेरो म मुभमेन्ट भन्ने छ, त्यो म मुभमेन्टको थ्रु गर्छौँ, अरू युथको कार्यक्रम गर्छौँ, युथहरूले केही गर्नु खोज्दाखेरि म प्रोत्साहन गर्छु। त्यही भएर मेरो यो फाउन्डेसन छ, यसले चाहिँ यो घर बनायो यो गर्यो भने म त्यो गर्न चाहदिनँ। जुन नाम कमाएको छु त्यो कामले कमाएको छु कि यो भनेको चिज चाहिँ आत्मालाई थाहा भए पुग्छ कि। यहाँ आएर मैले चाहिँ लिस्ट बनाएर चाहिँ यसो यसो गरेको छु, यो टहरो मैले बनाएको, यो त्यो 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 भनेको फेरि त्यो अर्कै किसिमलाई गरिन्छ कि त्यो चाहिँ आफ्नै फेरि प्रोत्साहन होस् भनेर गरिन्छ। जुन काम चाहिँ साँच्ची नै सामाजिक लक्ष्य लिएर गरिन्छ त्यो आत्माको सन्तुष्टिलाई गरिन्छ, कोहीलाई भन्नलाई गरिँदैन, आनन्दले गरिन्छ। म त भन्छु नि आजसम्ममा मैले लाखौँ युथसँग इन्टरेक्सन गरिसकेको छु होला, प्रोग्रामहरू होस्ट गरिसकेको छु होला। त्यो लाखौँ युथबाट हजारौँ युथको दिमागमा केही बीज बसेर त्यो प्रोग्रामबाट उहाँहरूको जिन्दगीमा परिवर्तन आयो भनेदेखि भोलि बुढा हुँदाखेरि म एकदम बिरामी भएँ भने जुन डक्टरले मलाई हेर्छ उसले अनिलजी तपाईँले बोलेको शब्दले गरेर मैले यो आज डक्टर बनेँ नि र तपाईँलाई उपचार गरिरहेको छु, या कतै जाँदाखेरि कोहीले मलाई हेल्प गर्छ, या म पछि मेरो छोरीलाई उसको कहीँ केही पऱ्यो भनेदेखि ए अनिल शाहको छोरी हो, ए अनिल शाहले त यस्तो यसो भनेको थियो, त्यसले गर्दा मेरो त जीवनमा यस्तो राम्रो परिवर्तन आयो भने त्यो हो कि त्यो बीज हो मैले आज रोपिरहेको। र त्यो बीजहरू प्रशस्त छ भनेदेखि देशमै रूपान्तरण आउँछ। त्यो भनेको अन्तिममा म त्यही भन्न चाहन्छु, हामी चाहिँ अरूले रोपेको रुखबाट सुन्तला टिपेर खान्छौँ, अनि त्यसपछि ओहो मिठो छैन, अलिक तितो रहेछ, ओहो यसको त बोक्रा कति मोटो रहेछ, यसमा बीज बढी रहेछ भनेर त्यहाँ यसो साइडमा हेर्नुहोस् त, त्यो बोट रोपेको किसान मुसु मुसु हाँसिरहेको हुन्छ, उसको मनमा के आइरहेको हुन्छ भने तैँले कतिवटा रुख रोपेको छस्, मैले रोपेको रुखको सुन्तला खाएर विश्लेषण गरिरहेको छस्, म चाहिँ रुख रोप्नेतिर लागेको छु कि त्यो रोपेको रुखको सुन्तला मैले खानु पनि पाउँदिनँ होला, तर कमसेकम कुनै न कुनै दिन त्यो रुखबाट सुन्तला फल्छ, स्याउ फल्छ, के के फल्छ होला, र त्यो जसले त्यो खान्छ त्यो बेलामा जानेर नजानेर पनि मेरो योगदानको प्रतिफल त्यहाँ आइपुग्छ जस्तो लाग्छ।
अनिल शाह जहाँ जान्छ त्यहाँ दुईवटा कुरा हुने रहेछन्, एउटा कालभैरवको फोटो तस्बिर होइन, अनि अर्को नेपालको राष्ट्रिय झन्डा होइन, त्यो के संयोग हो अथवा तपाईँले मिलाउनु भएको के हो यो?
एउटा त म मेरो बुवा मुवाको छोरा हुँ, मुवा नेवार बुवा ठकुरी, म दुइटै परम्पराको एकदम प्राउड छु। म भिरकोटको हुँ। यो सबै चिज म एउटा कसैको श्रीमान हुँ भने कसैको बुवा हुँ, यो सबैमा मलाई गर्व छ। तर सबभन्दा बढी गर्व मलाई नेपाली हुनेमा छ, किनभने संसारमा जहाँ गए पनि, यो ठाउँको जहाँ कुनामा गए पनि सर्वप्रथम म एउटा नेपाली हुँ। कतिजना हामीलाई चाहिँ नेपाली हुनेमा त्यति गर्व छैन होला, तर मलाई गर्व छ। र जब म जस्तो मान्छेलाई गर्व हुन्छ, अरूलाई पनि गर्व हुन्छ। मैले यो यहाँ छातीमा जहिले पनि आफ्नो झन्डा र देश बोकेँ, सँगसँगै जहाँ पनि मेरो झन्डा देख्यो भने कतिजना युवाले अनिल शाह अनिल शाह भन्छ, ए झन्डा बोकौँ न भनेर उहाँहरूलाई पनि राष्ट्रियता अलिकति बढ्छ होला जस्तो लाग्छ। मेरो अरूलाई नबढे पनि मेरो छोरीलाई बढ्छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि जहाँ पनि त्यो झन्डा पाउनुहुन्छ। र धर्ममा चाहिँ मेरो विश्वास के छ भनेदेखि बुद्धि चलाउनुपर्छ, पसिना बगाउनुपर्छ। मन्दिरमा मात्रै कुदेर केही पनि हुँदैन, तर बुद्धि चलाएर पसिना बगाइसकेपछि भगवान पनि आफू सँगसँगै छ भनेदेखि घाटा केही पनि हुँदैन। त्यही भएर जहाँ पनि मेरो अफिस हुन्छ, सानो भगवान हुन्छ होइन, काल भैरव हुन्छ, बुद्ध हुन्छ, सबै लक्ष्मी हुन्छ, सबैजना हुन्छ। किनभनेदेखि मैले अमेरिकामा भएदेखि मेरो साइकाइट्रिस्ट हुन्थ्यो होला, गएर सोफामा बसेर मेरो प्रब्लम भन्थ्यो होला। म नेपाली हुँ, त्यही भएर मेरो भगवान छ।
कता कता त्यो राजसी ठाँड अब राजा रजौटाको सन्तान भएकोले गर्दा कता कता आउँछ बेला बेला।
मलाई सबभन्दा डर जो कुन मान्छेसँग लाग्छ भने जुन मान्छेले चाहिँ मलाई भेट्ने बित्तिकै ओहो राजा कस्तो है बक्सिन्छ हजुर भन्छ, मलाई चाहिँ इमिडिएटली यसले चाहिँ के गर्नु लाग्यो है मलाई भन्ने जस्तो लाग्छ कि। त्यही भएर अहिले चाहिँ राजा होइन प्रजा होइन, आफ्नो खुट्टामा जो राम्ररी उभिएको छ, जसले बुद्धि राम्ररी चलाएको छ, पसिना राम्ररी बगाएको छ, त्यही मान्छे अगाडि बढ्छ। जिन्दगीमा मेरो अनुभवमा चाहिँ सुरुवात कहाँ भयो आफ्नो जिन्दगी भनेर त्यति महत्त्वपूर्ण हुँदैन, अन्त कहाँ हुन्छ भनेर महत्त्वपूर्ण हुन्छ। मैले चिनेको कतिजनाको सुरुवात सुनको चाँदीको चम्चा मुखमा लिएर जन्मेको मान्छेहरू आज कहाँ छन्? कतिजना मान्छेले चाहिँ बोतामा एक छाक भात खाने मान्छे आज कत्रो महलमा बसिरहेको छ। सुरुवात जिन्दगीको कहाँ भयो भने महत्त्वपूर्ण होइन, अन्त कहाँ हुन्छ भनेर महत्त्वपूर्ण छ। र त्यो दौरानमा कहाँ पुगिन्छ भनेर यो बुद्धि, यो पसिना र मेहनतले त्यहाँ गर्छ।
केन्द्रबिन्दु टेलिभिजनसँग एउटा लामो कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँहरू आइदिनु भयो, नयाँ सुरु गर्नुभएको छ, धेरै राम्रो होस्। आउने दिनहरूमा पनि यसरी कुरा गर्ने अवसरहरू दिइराख्नुहोस्, त्यसको लागि धेरै धेरै धन्यवाद।